आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। सम्पूर्णमा नमस्कार, म रामहरि न्यौपाने पिल्कु, पिल्कु क्रिएसन युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। साथीहरू, आज फेरि एक नयाँ भिडियो लिएर उपस्थित भएको छु। कृपया साथ सहयोग, सल्लाह सुझाव, प्रतिक्रिया दिनुहोला, साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। साथीहरू, मैले सुरुवाती चरणमै भनेको थिएँ आमासँग सम्बन्धित दुई तिनवटा भिडियो बनाउने छु भनेर, बनाउने कोसिस गर्नेछु भनेर। आज पुनः आमाको सम्झनामा एउटा भिडियो बनाउने प्रयत्न गर्दैछु। कृपया कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, म रिसाउँदा फकाउने आज उनी कहाँ छिन्, मेरी आमाको साह्रै याद आयो, मेरी आमाको साह्रै याद आयो। आमा साह्रै गाह्रो छ परदेशको जीवन, आमा साह्रै गाह्रो भो बिछोडको जीवन, बिछोडको जीवन। आमा के छ, आराम हुनुहुन्छ? आनन्दले बस्नुभएको छ? हार्दिक श्रद्धाञ्जली है आमा, आरामले बस्नुहोस् है। आज तपाईँको याद आयो, तपाईँसँग बिताएका ती पलहरू याद आयो आमा, तपाईँले गर्नुभएको ती मायाहरू याद आयो, तपाईँले गर्नुभएको त्यो हेरचाह याद आयो, तपाईँसँग जिस्केको ती कुराहरू याद आयो र तपाईँले कराउनु भएको त्यो शब्दहरू याद आयो, तपाईँले मेरो राम्रो राम्रो लागि बोल्नुभएको त्यो शब्द याद आयो, तपाईँले राम्रो मान्छे बन्नुपर्छ है छोरा भन्नुभएको त्यो शब्द याद आयो र भगवानलाई सधैँ सम्झनुपर्छ है भन्ने त्यो याद आयो आमा, सधैँ सत्कर्म गर्नुपर्छ है भन्ने कुरा पनि याद आयो आमा। आज तपाईँको याद आयो आमा, तपाईँसँग बिताएको त्यो पल याद आयो जुन तपाईँले मलाई गर्नुभएको र मैले तपाईँलाई गरेको वा गर्न नसकेको कुराहरू याद आयो आमा। आमा, आज साँच्चीकै तपाईँसँग बिताएका ती पलहरू याद आयो, मेरो मानस पटलमा घुमिरह्यो। आज आमासँग ती बिताएका पलहरू म सम्झँदैछु, केही कुरा राख्दैछु है आमा, केही कुरा राख्दैछु। साथीहरू, जब हामी नर्मल अवस्थामा रहन्छौँ नि, वा भनौँ घर परिवारमा सबैजना एकै ठाउँमा बसिरहेका हुन्छौँ नि, सबैजना मिलेर बसेका हुन्छौँ नि, त्यो बेलामा माया ममता, आदर सत्कार, सम्मान, हेरचाह, भावना सबै एकनासले एकरूपताका साथ अगाडि बढिरहेको हुन्छ, आफ्नै ट्र्याकमा हिँडिरहेको हुन्छ। सबै व्यस्तताको बावजुद आफ्नो आफ्नो ट्र्याकमा, आफ्नो आफ्नो सिस्टममा हरेक कुरा चलिरहेको हुन्छ। तर जब हामी घर परिवार छोडेर टाढा हुन्छौँ, टाढा जान्छौँ वा टाढा रहन्छौँ नि, तब यी कुराहरूमा ब्रेक लाग्दछ। माया ममता गाढा भएको जस्तो हुने, भावना अझ बढी पैदा हुने गर्दछ।
र हुने रहेछ। यी कुराहरू व्यक्तिगत मानिसको व्यक्तिगत बानीमा पनि भर पर्दछ। साथीहरू, जब म बुझ्ने भएँ, म घर बाहिर नै रहेँ, घर बाहिर नै धेरै समय बिताएँ। लगभग आजसम्म 20-22, 20-21 वर्ष घर बाहिर बसेँ। बेला बेलामा घर जान्थेँ। बेला बेलामा गएको बखत मैले मेरो घर परिवार, आफन्त, इष्टमित्र, समाज, हरेक ठाउँमा हरेक साथीहरूसँग वा हरेक व्यक्तिहरूसँग आफ्नो सम्बन्ध बनाउनु पर्ने, भिज्नु पर्ने, सबैलाई माया सम्मान गर्नुपर्ने अवस्था थियो। सोही अनुरूप मैले मेरो आमासँग पनि थोरै समय बिताउन पाएँ। जिन्दगीमा मैले आमासँग जब आफू बुझ्ने भएपछि थोरै नै समय बिताउन पाएँ, प्रत्यक्ष भौतिक रूपमा, तर भावनाको रूपमा, भावनात्मक रूपमा अत्यन्तै बढी, एकदमै गाढा, अत्यन्तै नजिक भएर बिताउने मौका पनि पाएँ। आमाले मलाई अत्यन्तै माया गर्नुहुन्थ्यो, अति नै माया गर्नुहुन्थ्यो। सायद म टाढा भएर पनि हुनसक्छ, मैले पनि आमालाई अति नै माया गर्थेँ। यो कसले गर्दैन होला र, सबैले गर्छ आफ्नो आमालाई माया। र आफ्नो आमाले आफ्नो छोराछोरी सबैलाई बराबर माया गर्नुहुन्छ। यो त हाम्रो फिल हो। मैले बढी माया गरेको जस्तो वा आमाले बढी मलाई माया गरेको जस्तो, यो मेरो फिल हो, यो सबैको फिल हो। तर प्रत्येक छोराछोरीले आमा बुवालाई माया गरेको हुन्छ र प्रत्येक बुवा आमाले आफ्नो छोराछोरीलाई बराबर माया गर्नुभएको हुन्छ। तर यो आफ्नो आफ्नो फिल अनुसार मान्छेलाई कसरी कस्तो मान्छे हो भन्ने कुरा फरक पर्दछ। साथीहरू, म अलि भावनात्मक मान्छे, अलि बढी भावनामा डुब्ने मान्छे र ममा पनि त्यो स्वार्थ थियो कि अलि बढी मैले आमालाई माया गर्छु भन्ने खालको एउटा स्वार्थ भनौँ या भावना भनौँ मेरो मनमा सधैँ आइरहन्थ्यो। त्यही अनुसार आमा र म अलिकति बढी नजिक भएको जस्तो मलाई चाहिँ भान हुन्थ्यो। सायद मेरो अरू दाजुभाइलाई पनि यही हुन्थ्यो होला, मलाई पनि त्यही हुन्थ्यो। जब म नेपालमा जागिरमा हुँदाखेरि घरमा जान्थेँ, एउटा आमा छोराको छुट्टै माहौल बन्थ्यो। आमाले म गएपछि, म घर गए पुगेपछि अत्यन्तै छुट्टै एउटा माया, एउटा अचम्मको सम्बन्ध, कति खुसी हुनुहुन्थ्यो मेरो आमा र म पनि त्यस्तै खुसी हुन्थेँ। साथीहरू, 8-9 वर्ष यता म आमाभन्दा अलिकति टाढा, लगभग हिँडेर 10 मिनटको दूरीमा म बस्ने गर्दथेँ र अहिले पनि त्यहीँ बसिरहेको छु। आमाले जब म घर आएको थाहा पाउने बित्तिकै वा म बेलुका घर आइपुगेको छु भन्ने यदि थाहा भयो भने, यदि म आमा भठा पुगिनँ भने आमा जतिखेर पनि, चाहे त्यो 12 बजोस्, चाहे 1 बजोस्, चाहे 2 बजोस् वा 5 बजे किन नहोस्, मेरो घरमा आइपुग्नुहुन्थ्यो, मलाई उठाउन आइपुग्नुहुन्थ्यो। पिल्कु छिटो उठ, उज्यालो भयो, आमा आइसके भनेर झ्यालबाट मलाई बोलाउनुहुन्थ्यो। आमाले म प्रति गर्नुभएको त्यो माया वा म प्रति भेट्न खोज्नुभएको त्यो आतुरता कस्तो उच्च थियो आमाको, र मलाई गर्नुहुने त्यो माया म सम्झिरहन्छु सधैँ। म बिरामी हुँदा वा म घर गएको बेलामा आमाले गर्नुहुने त्यो कुराहरू, तैँले के खाइस्, कस्तो खान्छस्, तेरो त बसेको ठाउँमा कस्तो छ खानेकुराहरू, के के दिन्छन्, मासु कतिचोटि दिन्छन्, खाना कस्तो हुन्छ, यी यावत कुराहरू आमाले गर्नुहुन्थ्यो। त्यो आमाको माया थियो। त्यही माया अहिले मेरो याद भएर बसेको छ। मेरो बिताएका, आमासँग बिताएका पलहरू बनेर बसेको छ। आमाले गर्नुभएको त्यो हेरचाह मेरो लागि मुटुमा अमिट छाप बनेर बसेको छ।
आमा यति हतारिनुहुन्थ्यो मसँग भेट्न, मसँग कुरा गर्न वा मलाई जिस्काउन धेरै हतारिनुहुन्थ्यो। आमा, अहिले हजुर हुनुहुन्न, हजुर अहिले हामीलाई छोडेर जानुभयो, तर हजुरसँग बिताएका ती पलहरू, ती यादहरू, हजुरले गर्नुभएको त्यो माया सधैँ सम्झिरहनेछु, सधैँ मुटुको कुनामा राखिरहनेछु। त्यही यादहरू लिएर सधैँ बाँच्नेछु। त्यो यादहरू कहिले पनि तलमाथि हुने छैन। नेपाली उखानमा भन्छन् नि, 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो। तर म कहिल्यै बिर्सिने छैन है आमा, कहिले पनि। हजुर जहाँ हुनुहुन्छ आनन्दले बस्नुहोला। हजुरसँग बिताएका ती पलहरू म कहिले पनि बिर्सिने छैन, सधैँ ताजा याद बनाएर राखिरहनेछु। हजुरसँग बिताएका ती पलहरू, ती यादहरूले मलाई आउने दिनको लागि अझ सत्कर्म गर्न उत्प्रेरित गर्नेछ। हजुरको त्यो भगवानसँग राम्रो आस्था राख है, भगवानलाई मान्नुपर्छ, भगवान छन्, भगवानले हामीलाई हेर्छन् भनेका ती शब्दहरू, ती बाणीहरू, भगवानको सधैँ आराधना गर्नुपर्छ भन्ने ती हजुरका सल्लाह सुझावहरू म सधैँ मनन गर्नेछु। सधैँ सत्कर्म गर्नुपर्छ है छोरा, गलत काममा कहिल्यै लाग्नु हुँदैन भनेका ती सम्झाउनु भएका ती कुराहरू म सधैँ ताजा बनाएर राख्नेछु। हजुरले जति सम्झाउनु भयो, जति मलाई संस्कार दिनुभयो नि आमा, म त्यसलाई एक इन्च पनि तल झार्न दिने छैन, सधैँ माथि माथि लग्नेछु। जबसम्म कि मेरो सास जाँदैन तबसम्म सत्कर्मबाट विमुख हुने छैन है आमा। हजुर जहाँ हुनुहुन्छ आनन्दले बस्नुहोला। हजुरसँग बिताएका ती सत्कर्मका यादहरू मसँग सधैँ ताजा रहनेछन्, सधैँ ताजा रहनेछन्।